निकै समयदेखि शक्तिशाली हतियार मागिरहेको युक्रेनले अब भने बल्ल अमेरिकाबाट ग्रीन सिग्नल पाएको छ, तर अझै यसमा राष्ट्रपतिको तर्फबाट निर्णय लिन भने बाँकी छ। अर्थात् अब युक्रेनले हतियार पाउने नपाउने भन्ने कुरा केवल डोनाल्ड ट्रम्पको हातमा रहेको छ, किनभने पेन्टागनले युक्रेनलाई लामो दूरीका टोमहक मिसाइलहरू उपलब्ध गराउन व्हाइट हाउसलाई ग्रीन सिग्नल दिएको छ। रक्षा मन्त्रालयको मूल्याङ्कन अनुसार यसो गर्दा अमेरिकाको आफ्नै हतियारको भण्डारमा नकारात्मक असर नपर्ने देखिएको छ। अब यस सम्बन्धी अन्तिम राजनीतिक निर्णय राष्ट्रपति डोनाल्ड ट्रम्पको हातमा रहेको छ। यो मूल्याङ्कन ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको भेटघाट भन्दा ठिक अगाडि व्हाइट हाउसलाई बुझाएको थियो। 1000 माइलसम्मको मार क्षमता भएका यी मिसाइलहरू युक्रेनले रुसभित्रका तेल र ऊर्जा केन्द्रहरूलाई लक्षित गर्नका लागि माग गर्दै आएको छ। मूल्याङ्कनले युरोपेली सहयोगहरूलाई उत्साहित बनाएको छ, तर ट्रम्पले जेलेन्स्कीसँगको भेटमा भने हामीले हाम्रो देशको सुरक्षाको लागि आवश्यक पर्ने सामग्री दिन चाहँदैनौँ भन्दै मिसाइल उपलब्ध नगराउने इच्छा व्यक्त गरेका थिए। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुरा गरेको एक दिनपछि यो निर्णय आएको थियो। पुटिनले टोमहक मिसाइलले रुस अमेरिका सम्बन्धलाई क्षति पुर्याउने बताएका थिए। यसैबीच डोनाल्ड ट्रम्पले आणविक हतियार परीक्षण सुरु गर्ने आकस्मिक निर्देशन जारी गरेपछि विश्वभर तीव्र प्रतिक्रिया र चिन्ता उत्पन्न भएको छ। यो निर्णयले नयाँ महाशक्ति प्रतिस्पर्धा र विश्व सुरक्षाको सन्तुलनमा गम्भीर असर पर्ने आशंका गरिएको छ। आफूलाई शान्तिप्रिय राष्ट्रपति भएको दावी गर्दै आएका ट्रम्पले दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँगको शिखर सम्मेलनमा सहभागी हुनु अघि नै सामाजिक सञ्जाल मार्फत उक्त घोषणा गरेका थिए। तर उनको उक्त वक्तव्यले धेरै प्रश्नहरू खुला छोडेको छ। विशेष गरी उनले केवल हतियार प्रणाली परीक्षणको आदेश दिएका हुन् वा वास्तविक आणविक विस्फोट परीक्षण गरिन थालेको हो भन्ने कुरा अस्पष्ट छ। संयुक्त राज्य अमेरिकाले सन् 1992 यताका 3 दशकदेखि कुनै पनि आणविक विस्फोट परीक्षण गरेको छैन। ट्रम्पको आदेशपछि अमेरिकाका पूर्व आलोचक इरानले कडा आपत्ति जनाउँदै यसलाई अत्यन्तै प्रतिगामी र गैर जिम्मेवारीपूर्ण कदम भनेको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जालमा लेख्दै भने, एक आणविक सशस्त्र बदमाशीले आणविक हतियार परीक्षण पुनः सुरु गरेको छ, जबकि उही देशले इरानको शान्तिपूर्ण आणविक कार्यक्रममाथि दोषारोपण गर्दै आएको छ। यसैबीच जापानमा द्वितीय विश्वयुद्धका आणविक बम पीडितहरूको संस्था निहोन हिडानक्योले टोकियो स्थित अमेरिकी दूतावासमा औपचारिक विरोध पत्र पठाएको छ। नोबेल शान्ति पुरस्कार विजेता उक्त समूहले एएफपीलाई पठाएको पत्रमा भनिएको छ, राष्ट्रपति ट्रम्पको निर्णयले आणविक हतियार रहित शान्तिपूर्ण संसारको दिशामा विश्वभर चलिरहेका प्रयासहरूलाई प्रत्यक्ष चुनौती दिएको छ। यो कार्य पूर्ण रूपमा अस्वीकार्य छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चीनको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले अमेरिकालाई विश्वव्यापी आणविक परीक्षण प्रतिबन्ध सन्धिको गम्भीरतापूर्वक पालना गर्न आग्रह गरे। चीन र संयुक्त राज्य अमेरिकाले पछिल्ला वर्षहरूमा आणविक परीक्षणमा रोक लगाए पनि रुस र अमेरिका दुवैले आणविक सक्षम प्रणालीहरू समावेश गरी नियमित सैन्य अभ्यास जारी राख्दै आएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफ्नो उपप्रवक्ता मार्फत वक्तव्य जारी गर्दै भने, कुनै पनि परिस्थितिमा आणविक परीक्षणलाई अनुमति दिन सकिँदैन। उनले यस कदमले विश्व शान्तिमा नयाँ सङ्कट उत्पन्न गर्ने चेतावनी दिए। संयुक्त राज्य अमेरिका सन् 1996 देखि व्यापक आणविक परीक्षण प्रतिबन्ध सन्धिको हस्ताक्षरकर्ता राष्ट्र हो। उक्त सन्धिले नागरिक वा सैन्य उद्देश्यका सबै प्रकारका आणविक विस्फोट परीक्षणहरूलाई निषेध गर्दछ। यसबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै भने, राष्ट्रपति महोदयको वक्तव्यले आफ्नै लागि बोल्छ। हामीसँग रहेको आणविक शस्त्रहरू वास्तवमै प्रभावकारी रूपमा कार्यरत छ भन्ने सुनिश्चित गर्नु हाम्रो राष्ट्रिय सुरक्षाको एक अत्यावश्यक अङ्ग हो। उनले परीक्षण आदेशबारे प्राविधिक विवरण खुलाउन अस्वीकार गरे। ट्रम्पको उक्त निर्देशन रुसले केही दिन अघि मात्र आणविक सक्षम र आणविक सञ्चालित क्रुज मिसाइल तथा समुद्री ड्रोनको परीक्षण गरेको घोषणा गरेपछि आएको हो। ट्रम्पले यसअघि ट्रुथ सोशलमा लेखेका थिए, अन्य देशहरूले परीक्षण कार्यक्रम सञ्चालन गरिरहेका कारण मैले युद्ध मन्त्रालयलाई हाम्रो आणविक हतियारहरूको समान आधारमा परीक्षण सुरु गर्न निर्देशन दिएको छु। उनले दावी गरे, संयुक्त राज्य अमेरिकासँग विश्वमै सबैभन्दा ठूलो र शक्तिशाली आणविक भण्डार छ। तर Stockholm International Peace Research Institute SIPRI को ताजा तथ्याङ्क अनुसार रुससँग 5489, अमेरिकासँग 5177 र चीनसँग करिब 600 आणविक हतियारहरू रहेका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले ट्रम्पको ज्ञान र सूचनाको स्रोतमाथि प्रश्न उठाउँदै भने, रुसी सैन्य अभ्यासलाई कुनै पनि हिसाबले आणविक परीक्षणको रूपमा व्याख्या गर्न सकिँदैन। हामी आशा गर्छौं कि राष्ट्रपति ट्रम्पलाई सही जानकारी प्रदान गरिएको छ। उनले चेतावनी स्वरमा थपे, यदि ट्रम्प प्रशासनले प्रत्यक्ष आणविक वारहेड परीक्षण अघि बढायो भने रुस पनि त्यसको जवाफी परीक्षण गर्न बाध्य हुनेछ। ट्रम्पले भने पत्रकारहरूसँग पुनः दोहोर्याउँदै आफू रुस र चीनसँग आणविक हतियार घटाउने वार्तामा रुचि राख्ने दोहोर्याए। उनले भने, आणविक निशस्त्रीकरण विश्वका लागि एक महान उपलब्धि हुनेछ। संयुक्त राज्य अमेरिकाले सन् 1945 जुलाई 16 देखि सन् 1992 सम्म 1054 आणविक परीक्षण गरिसकेको छ। पहिलो परीक्षण न्यू मेक्सिकोमा गरिएको थियो। दोस्रो विश्वयुद्धको समयमा जापानमा भएका दुई आणविक आक्रमणका कारण अमेरिका अझै पनि लडाईँमा आणविक हतियार प्रयोग गर्ने एक मात्र देश बनेको छ। अन्तिम अमेरिकी परीक्षण सन् 1992 को सेप्टेम्बरमा नेभाडा आणविक सुरक्षा स्थलमा 20 किलोटन क्षमताको भूमिगत विस्फोटका रूपमा गरिएको थियो। तत्कालीन राष्ट्रपति जर्ज एच.डब्ल्यू बुशले सोही वर्ष अक्टोबरमा थप परीक्षणहरूमा रोक लगाएका थिए। यो निर्णयलाई पछिल्ला सबै अमेरिकी प्रशासनहरूले निरन्तरता दिएका छन्। तत्पश्चात आणविक परीक्षणका सट्टा उन्नत कम्प्युटर सिमुलेसन र महत्त्वपूर्ण प्रयोगहरूद्वारा हतियार प्रणालीहरूको विश्वसनीयता परीक्षण गर्ने अभ्यासलाई प्राथमिकता दिइँदै आएको छ। यता भेनेजुएलामा गर्दै आएको कारबाहीका बारेमा पनि अमेरिकाले प्रतिक्रिया दिएको छ। लागु औषध तस्करीलाई लिएर अमेरिका र भेनेजुएला बीच तनाव बढ्दै गएको छ। यस्तो अवस्थामा डोनाल्ड ट्रम्पले भेनेजुएलामा कुनै पनि सैन्य हमला गर्ने अमेरिकाको योजना नरहेको स्पष्ट पारेका छन्। ट्रम्पको यो भनाई अमेरिकाले भेनेजुएलामा लागु औषध तस्करी रोक्न हवाई हमला गर्ने योजना बनाइरहेको दावी गरिरहेका रिपोर्टहरू सार्वजनिक भएपछि आएको हो। ट्रम्पले भने, होइन, यो सत्य होइन। हालसालै अमेरिकी रक्षा सचिव पिट हेगसेथले नौसेनाको सबैभन्दा आधुनिक एयरक्राफ्ट क्यारियर USS Gerald R फोर्डलाई युरोपबाट क्यारेबियन क्षेत्रमा तैनात गर्न आदेश दिएका थिए। यसैबीच सिनेटर लिन्डसे ग्राहमले पनि भेनेजुएलामा जमिनबाट हमलाहरू हुन सक्ने चेतावनी दिएका थिए, जसले ल्याटिन अमेरिकामा लागु औषध सञ्चालनमाथि अमेरिकाको कारवाही तीव्र भएको संकेत गर्छ। संयुक्त राष्ट्रसंघले यी कारवाहीहरूमाथि कडा आपत्ति जनाएको छ। संयुक्त राष्ट्रसंघका मानव अधिकार प्रमुख भोल्कर टुर्कले भने, क्यारेबियन र प्रशान्त क्षेत्रमा डुङ्गाहरूमाथि भएका अमेरिकी हमलाहरूमा 60 भन्दा बढी मानिसहरू मारिएका छन्, जुन अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन हो। उनले अमेरिकालाई तत्काल यी हमलाहरू रोक्न र न्यायिक प्रक्रिया बिना गरिएका हत्याहरू समाप्त गर्न माग गरेका छन्। अमेरिकाले हालैका हप्ताहरूमा क्यारेबियन र प्रशान्त महासागरमा लागु औषध बोकेका डुङ्गाहरूमाथि हवाई हमलाहरू जारी राखेको छ। बुधबार भएको एक हमलामा 4 जनाको मृत्यु भएको थियो। सेप्टेम्बरको सुरुदेखि अहिलेसम्मको 14औं हमला हो। 15औं डुङ्गा नष्ट भएको छ। यी हमलाहरूमा कुल मिलाएर 61 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ।